नमस्कार, नेपाल टाइम्समा यहाँहरूलाई स्वागत छ। म सोनु कुमार दास। नेपाल कला र संस्कृतिले भरिएको देश हो, जहाँ विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। तीमध्ये होली पनि एक प्रमुख पर्व हो, जसले नेपाली संस्कृतिलाई झल्काउने गर्दछ। यसलाई फागु पूर्णिमाको रूपमा पनि लिने गरिन्छ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। होली नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड समेत हो। यो चाड वसन्त ऋतुमा फागुनको महिनामा मनाइन्छ। होली रंगहरूको चाड हो। होलीको दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रंगहरू हालेर एक अर्कालाई रंगीन बनाउने गर्दछन्। होली पर्व मनाउनुको एउटा मुख्य कारण र इतिहास यस्तो छ। होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइने गर्दछ। होली नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड समेत बनिसकेको छ। यसलाई खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एकअर्कामाथि फाल्ने चलन समेत छ। भनिन्छ कि होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित मिलन गर्ने गर्दछन्। यस पर्वलाई फागुनको महिनामा मनाउने भएकाले यसलाई फगुवा पनि भन्ने गरिन्छ। होली पर्व घर परिवार, साथीभाइ, आसपासमा रहेका एक अर्कामा रंगमा रंगिएर उल्लासपूर्वक मनाउने फागुन पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी, युवा युवती तथा प्रौढहरूका हुल तथा जत्थाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र हो हल्ला गर्दै आपसी रिसिबीलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रङ्गीन पर्वको रूपमा लिइन्छ। त्रेतायुगमा भगवान विष्णुको परम भक्त प्रहलादसँग होलिकालाई जोडेर हेरिने गर्दछ। हिरण्यकश्यपको पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएकी दिनका रूपमा होलीको पर्व पदार्पण भएको मानिन्छ। विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति पनि होली अनि प्रहलाद घटनाक्रमसँगै सम्बन्धित छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्व अनि चलनको चर्चा समेत गरिएको छ। भगवान श्रीकृष्णलाई दुध खुवाएर मार्न आएकी राक्षसनी पूतनाको पनि आजकै दिन बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पूतनाको वध भएपछि गोपालवासीहरूले जय जयकार गर्दै आजको दिनमा रंगीन उत्सव मनाइए विवरण पनि इतिहासले व्याख्या गर्दछ। निलो रंगले मानवता र धैर्यतालाई दर्शाउँछ भने पहिलो रंग भगवान श्री कृष्णको प्रिय रंग हो। सौभाग्यको सूचक रातो रंगको प्रयोग पनि आज व्यापक गरिन्छ। अनुहार अनि शरीरभरि लागेका रंगहरू धुँदा हातैभरि रंगहरू हुने गर्दछन्। खलल बगेका पानीका धारा या नुहाउने इनार अनि पोखरीका डिलहरू आज रंगीन हुने गर्दछन्। शुक्ल पक्षको ठूलो चन्द्रको छत्र छायामा होलीका गीतहरू गाउँदै रातभरि विभिन्न कार्यक्रम आयोजना गर्ने चलन समेत रहिआएको छ। नेपालमा सार्वजनिक बिदा दिइन्छ। उपत्यका लगायत अन्य ठाउँहरूमा अर्थात् फागुन पूर्णिमाका दिन अनि तराई क्षेत्रमा भोलिका दिन बिदा दिने गरिन्छ। धार्मिक मान्यताबाट अलग भएर वा बनाएर केवल उत्साह अनि सद्भावका रूपमा हेरेर त होला नेपाली जनहरू चाहे जुनसुकै धर्म या समुदायका हुन्, होलीमा एउटै आँगन र तालमा झुम्मिने गर्दछन्। बालक अनि बालिकाले पिचकारी अनि ससाना बेलुनहरूका साथमा मजा लिन्छन्। फेरि पिचकारी बजारमा किन्न पाउनु मात्र नभई तराईतिर बाँस काटेर त्यसका ढोडबाट बनाइएका पिचकारीहरू अथवा प्रयोग गरिसकेका पुराना प्लास्टिकका बोतलहरूबाट बनाइएका पिचकारीहरू पनि हुने गर्दछन्। वैशाखका लागि होली रङ्गहरू अनि भातृत्व र साहसको एउटा पर्व समेत हो। सुरु सुरुमा जो कोही पनि यसपालि म रङ्ग खेल्दिन भनेर बसे तापनि सुस्तरी रङ्गीन माहौल अनि साथीभाइको रङ्ग भरिएका हात अनि पानीका फोहोराबाट बस्न हम्मे हम्मे पर्दछ।
पुराना यादहरू सँगाल्दै अनि अबीर र केसरीको चिटिक्क टीकाका साथमा मानिसहरूले दिएको आशिषको पनि होलीमा विशेष महत्व रहन्छ। यस पर्वको होली सबैको विशेष रहोस्। रिस राह वैमनस्यता लागि जीवनमा रङ्गीन बनाऊ। रङ्गहरूको महान पर्व होलीको अवसरमा नेपाल टाइम्सको तर्फबाट पनि हार्दिक शुभकामना। कार्यक्रमबारे तपाईँको सुझाव भए कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।